लु सफा भयो, चटाकचिटिक भयो। लु hello everyone, welcome back to my YouTube channel. र आज चाहिँ म यहाँनिर बारीमा काम गर्नु आएको छु। किन भन्दा चाहिँ यो लामपातेको हाँगाहरू पुरा झरेको छ यहाँनिर हो। यसरी यो काटेर घरमा लानुपर्ने छ। यसरी पुरा हाँगाहरू झरेको छ। अब रेनी सिजन आउँदैछ, यो हाँगा काटेर सबैलाई घरमा लगिराख्नु पर्ने छ। चारो खोले यसो ग्यास सक्दाखेरि भात पनि पकाउनु पर्छ नि त, त्यही भएर चाहिँ आज काम गर्न आएको बारीमा।
Etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, sculpted in time by nature's hand. Each echoing step on the forest floor
सबै औँलो लडाइदिएको छु, अब तल गएर काट्नुपर्छ।
opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune, caught in the rhythm, the stars and the moon. Teach me the language of
अब चाहिँ यहाँनिर बाख्रा भागमा आएको छु म चाहिँ। बच्चालाई चाहिँ हामीले यसरी थुनेको छ कि, किनभने घरदेखि अलिक तल राखेको छ। हाम्रो घर वरिपरि यता जङ्गल छ हो, स्याल आउँछ कि, अन्त यहाँ बाँधिराखेको। बेला बेला यसरी दुध खानु मात्रै छोडिदिन्छु। अब चाहिँ अहिले चाहिँ यसलाई घाँस दिनु हुँदैन, अहिले घाँस दिनु थालेपछि फेरि यसले बच्चालाई दुध दिनै मान्दैन हो। ल तँ चाहिँ खाने। आज चाहिँ यसले मलाई यस्तो सातो खुवायो कि, यस्तो यसले मलाई हुर्कै पार्यो। यो चाहिँ यहाँनिर सुतेको रहेछ, खासमा चाहिँ अगाएर सुतेको रहेछ, चलेको पनि थिएन, झुन्डेर मरेको जस्तै तनक्कै परिरहेको थियो नि त हो। कुदेर आएर चलाएको कि त्यति बेला मात्रै जुरुक्कै उठेन, मरेको जस्तो भएर सुत्छ नि हौ यो। सातो खान्छ यसले।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
यो चाहिँ यसको फर्स्ट बेबी हो।
Whispering pines, secrets untold, carrying tales only the forest holds.
लु त पनि घाँस खा अब। यिनीहरू यस्तो मिठा चाहिँ छ कि, त्यहाँ मैले धोक्रेको घाँस दिएको, धोधोमाको घाँस दिएको कि, अघिसम्म मजाले खाँदै थिएन। अहिले यो फेरि मिठो घाँस देखेर नि, यो घाँस देखेर नि यिनीहरू अल्मल्यो क्या। यो किम्बुको घाँस देखेर चाहिँ नि हो, यो किम्बुको घाँस देखेर चाहिँ उ यहाँ हेरेको नि त्यसले।
हेरिरहेछ। खा त्यहाँ चुप्पो लाग्यो, अहिले दिँदिनँ त म, यो भरैको लागि यो। ल खान्छ खाँदैन।
Caught in the rhythm of stars and the moon, teach me the language of rustling
ल धोधोमा घाँस खान्छ नि यिनीहरूले। यो पनि खाँदैन, बेसी होइन, थोरै थोरै।
stories that linger on the breath of the breeze.
त्यसले पनि घाँस खाने प्र्याक्टिस गर्दैछ, यसले पनि घाँस खाने प्र्याक्टिस गरेको हो। नहेरौँ न यता, घाँस खानु जाउँ न, घाँस खाऊ। खेल्छस् आइज।
The dawn paints gold on the mountain,
फेरि भोक लागेछ यसलाई चाहिँ,
while rivers whisper truth as they flow.
खेल्दै आउँदै खाँदैछ। यहाँ मैले अस्ति रोपेको भेन्डी चाहिँ उम्रिँदै रहेछ नि,
Trees that stand
उम्रिनु सुरु भएछ
knotted in time by
यहाँनिर, उम्रिनु सुरु भएछ यहाँनिर, यसरी उम्रिँदैछ। र अहिले चाहिँ अब चाहिँ यिनीहरूलाई अलिक पानी चाहिएछ।
the forest
अब यिनीहरूलाई अस्ति पानी त मजाले आएको थियो, मजाले उम्रिनु सुरु भएछ भेन्डी, कस्तो खुसी लाग्यो,
The silence alive, yet brimming
मजाले उम्रिनु थालेछ। यहाँ पनि पलाइरे उम्रिँदो रहेछ, यहाँ पुरा निस्किने रहेछ।
of
म त उम्रिँदैन होला सोचेको थिएँ, यहाँ पुरुरुरु पुरा उम्रिँदो रहेछ यहाँतिर, कस्तो खुसी लाग्यो। अब चाहिँ यहाँ पानी लगाइदिनु पर्यो। यो बदमास गर्दै पछि पछि यहाँ आइपुगेछ यिनीहरू हो। धेरै पनि छैन है, तिनवटा छ है, तिनवटामा एउटा घट्नेवाला छ। अब तिमीहरूले चाहिँ काम पाइनस् यहाँ, घर जा। हेलो साथी हो, घर जाऊ, औ घर जाऊ। स्यालको खाजा हुन आएको यहाँ, चलो घर। स्यालको खाजा हुन आएको यहाँ, होइ घर जा। यो साग चाहिँ सुकेर यस्तो भइरहेको छ। मेरो बिउ साग पुरा यस्तो वाइट वाइट पुरा लागेछ। यो सेतै के हो यो, लायो भन्छ हौ, यो लायो पुरा लागेछ कि, बिगार्नु त बिगार्दैन होला। यस्तो भएछ सागको बिउ राखेको। पानी लगाउने काम पनि सकियो सब्जीबारीमा। अब चाहिँ ढुक्कै भयो। यसो हेर्दा पानी पर्ला जस्तो पनि छ, मजाले भिजाइदिएको छु। अब चाहिँ उम्रिनु अलिक सुबिस्ता हुन्छ है। निकै बदमासी भएको छ अब यसको, निकै बदमास पलाएको चाहिँ। बदमास हेर्नु। अब यो कुखुराको आयु धेरै छैन जस्तो लाग्दैछ। यहाँ तल पनि आइपुग्ने भयो यिनीहरू। सुपै बनाइ मागेको होला अब यिनीहरूले, कि वाचिपा बनाइ माग्दैछौ तिमीहरूले? होइन, त्यहाँ माथिबाट चाहिँ यहाँ आउँछ हेर्नु नि। घर जालो ल।
बोरामै पस्छ। यहाँबाट खेद्यो पर सब्जी बारीमा। यस्तो हुन्छ र म त पाल्नु मन पर्दैन कुखुरालाई। दाउरा ओसार्दैछ यहाँ, पर बसमा दाउरा ओसार्ने रे। मेरो छोराले दाउरा ल्याउँदैछ है, लु यसरी काम गर्छ है मेरो छोराले चाहिँ। ल्याइसक्यो त्यहाँको, उयो तलको ल्याउनु छ अब। के साह्रो काम गरेको मेरो छोरा। भयो बिसौ, त्यहाँ डिलमा चढाइराख। भयो भयो त्यतिकै राख्नु। भयो हौ।
त्यही डोकोमै
खोलिदियो खोलिदियो खोलिदिनु अब अहिले यहीँ छ हामी।
ऊ सायाबाट त्यो बाख्रा छोड्ने डोकोमा उयो लाउँदैछ दाउरा।
नानी दाउरा सक्यो तल, ल्याइहाल्नु नि अन्त। लु सफा भयो, चटाकचिटिक भयो। लु जिउ पो नुहाउनुपर्छ आज त, खालि नुहाउनुपर्छ ल जिउ।